नमस्ते साथीहरू, तपाईँ सबैलाई बीएससी गुरुमा स्वागत छ है त। सो अब आज हामीले के स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ एनालिटिकल केमिस्ट्रीको युनिट 1, that त्यसको नाम चाहिँ के हो, बेसिक कन्सेप्ट। ओके, सो के छ भन्दाखेरि चाहिँ बेसिक अब कन्सेप्ट, च्याप्टरको नाम नै बेसिक कन्सेप्ट हो। सो यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने चाहिँ बेसिक कन्सेप्ट्सहरू पाउनुहुन्छ। यहाँबाट कस्तो कस्तो क्वेसन्सहरू आउँछ त है त। सो कस्तो कस्तो क्वेसन्सहरू अहिलेसम्म आएको छ होइन, कस्तो कस्तो क्वेसन्सहरू आउन पोसिबल छ। सो यसको धेरै टाइप छ। यसमा युजली म तपाईँलाई पहिला पनि भनेको थिएँ। सो लास्ट टाइमको मेरो सिलेबसको भिडियो हेर्नुभएको थियो भने मैले भनेको थिएँ यो च्याप्टरबाट कति मार्क्स आउने हो, 8 मार्क्स आउने हो। ओके, सो 8 मार्क्स चाहिँ यो च्याप्टरबाट आउँछ। सो यसमा क्वेसन्स कस्तो कस्तो आउँछ भन्नुहुन्छ भने अहिलेसम्म अब लङ एन्सर क्वेसनमा युजली क्रोमेटोग्राफी दिएर हुन्छ। ओके, सो क्रोमेटोग्राफी दुई तिनचोटि दिएछ। अनि त्यसपछि अर्को चाहिँ अब finding lead in a fish होइन। सो फिसमा के के लिडहरू के के छ भनेर फाइन्ड गर्न पाइन्छ। अनि लिड, सरी लिड होइन है, मर्करी हो। Mercury present in a fish, mercury present in a fish होइन, के के मर्करीमा के के छ एभाइलेबल होइन। सो फिसमा कति मर्करी छ नाप्न पनि पर्छ। यो काम पनि एनालिटिकल केमिस्ट्रीकै हो होइन। सो अनि त्यसपछि अरू थुप्रै कुराहरू दिएको छ यसमा, हामीले बिस्तारै बिस्तारै स्टडी गर्दै जानेछौँ। अनि अर्को कुरा चाहिँ एकदम इक्जाममा धेरै नै सोधिरहेको कुराहरू के छ भन्दाखेरि चाहिँ अनि हाम्रो लिड चाहिँ होइन, हावामा कति लिड प्रेजेन्ट छ होइन। So lead present in air, lead कहाँ अरे प्रेजेन्ट इन एयर। अब त्यो एयरको स्याम्पल लिने होइन। अनि अब don't worry, म सबै चिज सिकाउँछु। सो कति स्याम्पल के अरे lead present in air, so कति प्रेजेन्ट छ एयरमा भनेर डिटरमाइन गर्ने होइन। अनि सो अर्को अझै एउटा कुरा छ भने चाहिँ यहाँनिर चाहिँ अब जस्तै विस्की रक्सी खानु भएको छ, सो नखानु होला, राम्रो चिज होइन त्यो, तर पनि यदि खाइहाल्नु भएको छ भने पनि ओके, सो तपाईँले यदि खाइहाल्नु भएको छ भने चाहिँ होइन त्यति गाह्रो छैन। ओके, सो विस्की भनेको कस्तो कन्टेन्ट हो भन्दाखेरि चाहिँ होइन, सो विस्की भनेको त रक्सी हो नि होइन, घरमा बुवाले कहिले काहीँ खाएको देख्नुभयो होला तपाईँले। सो विस्की भनेको कस्तो चिज हो भन्दाखेरि चाहिँ विस्कीमा के हुन्छ, विस्कीमा एकदम त्यो पुरा लट्ठ पार्ने एउटा कन्टेन्ट, अर्ग्यानिक कन्टेन्ट हुन्छ नि, तपाईँलाई थाहा छ भने that is known as ethyl. Okay, so ethyl जुन के हो हामीले इडिबल एल्कोहल भन्छ कि, यसले के गर्छ, नसा लगाइन्छ साइनेप्सिस। यदि तपाईँ जुलोजी ग्रुपको हुनुहुन्न भने साइनेप्सिसलाई डिस्टर्ब गर्छ न्युरो नेटवर्कलाई, जस कारणले गर्दा मान्छे झुल्छ होइन। त्यही झुलेकोलाई मान्छेले मजा भन्छन्, त्यो मजा दिलाउने अर्ग्यानिक कम्पाउन्ड भनेको के हो, इथाइल एल्कोहल। सो यो कति पर्सेन्ट एभाइलेबल छ त विस्कीमा भनेर पनि डिटरमाइन गर्नको लागि के युज गरिन्छ, एनालिटिकल केमिस्ट्री युज गरिन्छ। ओके, सो यति टाइप्सको क्वेसन्सहरू प्रायः जसो सोधिरहेको छ। अनि अझ एउटा क्वेसन सोधेको that is destructive and non destructive होइन। सो यो तोडेर नतोडेर होइन, destructive and non destructive. So अनि त्यसपछि अरू थुप्रै क्वेसन्सहरू सोधेको छ, तर यिनीहरूमध्ये चाहिँ यिनीहरू वाइडली रिपिट के अरे एकदम रिपिट भइरहेको क्वेसन्सहरू हुन्। सो यति त बुझ्नुभयो होला होइन। अनि त्यसपछि तपाईँलाई अझ एउटा सजेसन गर्छु, यदि तपाईँले केही सजेसन छ मलाई होइन, सो केही चिज इम्प्रुभमेन्टको लागि भने प्लिज सजेस्ट गर्नु होला। ह्यान्डराइटिङ चाहिँ इम्प्रुभ गर्दैछौँ अहिले, सो बिस्तारै बिस्तारै इम्प्रुभ हुनेछ। ओके, सो म सजेस्ट गर्छु तपाईँले मै सँगसँगै एउटा दुइटा डिटेल कुराहरू चाहिँ लेख्नु होला कि। सो जति लेख्नुहुन्छ, जति रिपिट गर्नुहुन्छ मैसँगै, त्यति नै तपाईँलाई के हुन्छ भने चाहिँ फाइदा पनि हुन्छ। सो यो फुल कोर्सकै एउटा पार्ट हो, इनिसियल पार्ट हो कि। सो एनालिटिकल अब सुरुमा होइन, अब त अरू त सबै छोडिदिउँ होइन, च्याप्टर पढ्न थालेको हामीले के भन्छ, that is analytical chemistry पढ्न थालेको अहिले हामीले, that is analytical chemistry के अरे, एनालाइटिकल केमिस्ट्री हो। अब हामीले पढ्न लागिरहेको छौँ एनालाइटिकल केमिस्ट्री होइन। सो हामीले एनालाइटिकल केमिस्ट्री पढ्न लागिरहेको छौँ भनेपछि त यदि हामीलाई एनालाइटिकल केमिस्ट्रीको बारेमै थाहा भएन भने त के काम लाग्छ र? सो एनालाइटिकल केमिस्ट्री भनेको के हो पहिला सुरुमा त्यो जान्न होइन, यो के हो भन्दाखेरि चाहिँ एनालाइटिकल केमिस्ट्री के भन्दा चाहिँ it is related, केसँग रिलेटेड छ त ल भनिदिनु त, सोच्नु त, रिलेटेड केसँग छ भने चाहिँ रिलेटेड विथ the theory, केसँग रिलेटेड छ, with the theory, with the theory. Okay, so एउटा थ्योरीसँग रिलेटेड छ एन्ड प्र्याक्टिकल, एन्ड केसँग रिलेटेड छ, एन्ड प्र्याक्टिकलसँग रिलेटेड छ। Okay, so practical of a methods, के अरे अफ अ मेथड्स होइन। Okay, so methods, practical methods. Okay, so use to determine, के गर्नलाई, युज टु डिटरमाइन, के गर्नलाई अरे, determine, use to determine the chemical composition, the chemical composition. बुझ्नुभयो कि बुझ्नु भएन? एकदम खतरनाक कुरा हो। यति पार्ट बुझ्नुभयो भने तपाईँले एनालिटिकल केमिस्ट्रीमा जित्नुभयो क्या, तपाईँ त डन।
यति यो कुरा मेन कुरा के हुन्छ भनेपछि त्यो खास जे पढिराखौँ नि त्यसलाई बुझ्नु सबभन्दा ठुलो कुरो हो कि। यो के रहेछ भन्दाखेरि चाहिँ अब यसो हाइलाइट गरौँ होइन, यो के रहेछ भनेपछि it is, यो के रहेछ भन्दाखेरि चाहिँ it is related to, यो केसँग रिलेटेड रहेछ ल भनिदिनु त, it is related with the theory, केसँग related छ एउटा थ्योरी, अनि अर्को कुरा के छ त प्र्याक्टिकल, के गर्नको लागि गरिन्छ त डिटरमाइन गर्नको लागि, बुझ्नुभयो किन? डिटरमाइन गर्नको लागि के त केमिकल कम्पोजिसन, यति याद राख्नु है, कसको त म्याटर, बुझ्नुभयो कि नै? So analytical chemistry is a related with the theory and practical, मतलब थ्योरी पनि चाहियो प्र्याक्टिकल पनि चाहियो। अब method use to determine the chemical composition of a matter, मतलब बुकको अर्थ के भन्दाखेरि चाहिँ यस्तो एनालिटिकल केमिस्ट्री भनेको यस्तो चिज हो जसमा के हुन्छ थ्योरी पनि हुन्छ प्र्याक्टिकल पनि हुन्छ, अनि त्यसलाई के गर्न सकिन्छ भने चाहिँ डिटरमाइन के गर्नको लागि त केमिकल कम्पोजिसन अफ म्याटरलाई चाहिँ के गर्न डिटेल स्टडी गर्नको लागि युज गर्ने एउटा सब्जेक्ट हो एनालिटिकल केमिस्ट्री। कुरा बुझ्नुभयो कि नै? सो एनालिटिकल केमिस्ट्रीको कन्सेप्ट I think clear भयो होला तपाईँलाई है त। सो ओके, सो थोरै अगाडि बढौँ। सो अनि यो केमा युज हुन्छ त, अब युजेस केमा छ त होइन, सो त्यो पनि जान्न पर्यो कि होइन भन्नु त आफै। सो युजेस केमा छ भन्दाखेरि चाहिँ यो सबैभन्दा धेरै युज भइरहेछ फार्मास्युटिकलमा। केमा युज भइरहेछ? फार्मास्युटिकलहरूमा चाहिँ एकदम धेरै नै युज भइरहेको छ। ओके, अनि अर्को कुरा केमा युज भइरहेछ, अब फार्मास्युटिकलमा के युज गरिन्छ भने चाहिँ मेडिसिनको प्युरिटी थाहा पाइन, के कम्पोज, अब हामीले के गरिन्छ कम्पोजिसन अफ म्याटर हो नि थाहा पाउने होइन। सो फार्मास्युटिकल मेडिसिनको कस्तो कम्पोजिसन छ, यो कम्पोजिसन सेफ छ कि छैन भनेर यो पुरै एनालाइज गर्नको निम्ति चाहिँ के गरिरहेको हुन्छ भने चाहिँ एनालिटिकल केमिस्ट्रीको युज गरिरहेको हुन्छ। केमा युज गरिरहेको हुन्छ? फार्मास्युटिकलमा युज गरिरहेको हुन्छ होइन। अनि इन्भाइरोमेन्टल साइन्समा पनि युज गरिरहेको हुन्छ। केमा युज गरिरहेको हुन्छ? इन्भाइरोमेन्टल साइन्समा पनि युज गरेको हुन्छ। ओके, सो इन्भाइरोमेन्टल साइन्समा युज गरिरहेको हुन्छ। ओके, अनि त्यसपछि अर्को केमा युज गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ अर्को हुन्छ फुड सेफ्टीमा युज गरिरहेको हुन्छ। केमा गरिरहेको हुन्छ अरे? फुड सेफ्टीमा। कुरा बुझ्नुभयो कि भएन? अर्को फुड सेफ्टीमा के गर्छ त भन्दा त्यो भेजिटेबल्सहरू आएको हुन्छ, यसमा कस्तो टाइपको केमिकल बाहिर बाहिर खोत्रेर के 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 टाइपको छ। अनि इन्भाइरोमेन्टल केमिस्ट्रीमा के इन्भाइरोमेन्टल साइन्समा त जान्नुभयो होला, हावाको लिडहरू होइन यताउति के के छ भनेर गर्ने, अनि माछामा कति मर्करी छ भनेर चेक गर्ने। ओके, सो फिसमा कति मर्करी छ भनेर चेक गर्ने काम पनि कसले गर्छ त? That is analytical chemistry. कुरा बुझ्नुभयो नि? सो यति कुरालाई चाहिँ एकदम डिटेलली बुझ्नु होला है। सो अनि त्यसपछि अर्को हुन्छ मेटेरियल साइन्समा। अभियसली त्यो त अब थाहै पाइहाल्नु होला, मेटेरियल साइन्समा के हुन्छ त? हामीले रिसर्च गरिन्छ कि गरिन्न? गरिन्छ नि हो। सो त्यस्तो यस्तो कुराहरूमा पनि हाम्रो के युज गरिरहेको हुन्छ? एनालिटिकल केमिस्ट्री युज गरिरहेको हुन्छ। ओके, सो केही कन्फ्युजन छ भने चाहिँ अभियसली कमेन्ट गर्नु होला। सो यो टपिक चाहिँ मैले बुझिनँ भन्नु होला, अनि त्यही रिलेटेड टपिक चाहिँ म इन्स्टेन्टली नै के गर्ने कोसिस गर्छु भने चाहिँ भिडियोहरू गराउने कोसिस गर्छु है त। Okay, so let's move on. अब त्यसपछि इम्पोर्टेन्स के छ त? अब के युजेस त बुझ्यो, अब जरुरी किन छ त एनालिटिकल केमिस्ट्री पढ्न, के गर्न पढ्न पर्यो त? यही छ इम्पोर्टेन्ट भनेर तपाईँलाई सोच्नुहुन्छ नि। यस, यसको लास्ट इम्पोर्टेन्स छ। यदि आज यो हुन्थेन भने तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ हाम्रो जुन यो किसानहरूले जो एकदम बाठा किसान हुन्छ, प्रायः किसानहरू त लाटा हुन्छन्, बट कोही कोही जुन किसानहरू हुन्छन् एकदम बाठा किसान हुन्छन् कि यो व्यापारी किसान भन्छन् त्यसलाई, अनि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ भरको केमिकलहरू हालिदिन्छ कि युरिया सबै एकैचोटि खतारेर खतारेर न एक त खेत ड्यामेज, एक त के हुन्छ खेत ड्यामेज हुन्छ। ओके, सो एउटा एक त फिल्ड ड्यामेज हुन्छ, अनि त्यसपछि फेरि अर्को कुरा के हुन्छ भने एक टाइमको लागि चाहिँ एकदम हाई प्रोडक्सन अफ के हुन्छ फुड्सहरू हुन्छ कि, अनि त्यो ल्याएर के गरिदिन्छ भनेपछि बजारमा सप्लाई गरिदिन्छ कि है। अनि अब हाई क्वान्टिटी छ अभियसली मन्डीमा लानै पर्यो त्यसले होइन, अनि त्यसरी हालेर गरे हो भने अनि मन्डीमा लाँदाखेरि त्यो लाँदाखेरि एकचोटि के हुन्छ चेक हुन्छ। ओके, सो चेक गर्ने जो बसेको हुन्छ त्यसले के पढाएको हुन्छ? That is analytical chemistry. बुझ्नुभयो कि के पढेर हुन्छ त्यसले? Analytical chemistry. Okay, so analytical chemistry पढेको हुन्छ क्या त्यसले। ओ आज थाहा पाउनु भयो होला इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ यो नर्मल एउटा युजेस हो। ओके, सो एउटा मात्रै युजेस छ एनालिटिकल केमिस्ट्रीको। के गर्दो रहेछ भनेपछि तपाईँलाई दिने जुन खाना छ, फुड छ, त्यसको पनि सेफ्टी इन्स्योर गर्दो रहेछ कि कसले भन्दैन त? एनालिटिकल केमिस्ट्रीले। कुरा बुझ्नुभयो कि भएन? सो यसरी सेफ्टीहरू डिटरमाइन गर्नको लागि के युज गरिरहेको हुन्छ? एनालिटिकल केमिस्ट्री युज गरिरहेको हुन्छ। सो अभियसली अब अरू थुप्रै पनि छन्, सो सबै इम्पोर्टेन्सहरू चाहिँ मैले के गर्नेछु यहाँ तपाईँलाई लेखाउने छु। ओके, सो केही कन्फ्युजन छ भने अभियसली सेयर गरिहाल्नु होला। के सो यो पिडिएफ जुन यो नोट्सहरू छ त्यो तपाईँले पाउनुहुन्छ। ओके, सो यदि तपाईँलाई यदि यो नोट्सहरू इम्पोर्टेन्स लाग्छ भने प्लिज do it. अनि एउटा छ के छ भनेपछि एउटा राखौँ पहिला, एउटा छ क्वालिटी कन्ट्रोल। अभियसली म तपाईँलाई लास्ट टाइम भनेको थिएँ के अरे क्वालिटी कन्ट्रोल। ओके, सो एउटा के काम छ भनेपछि that is quality control. So quality control गर्नलाई पनि के गर्न चाहिन्छ भनेपछि अभियसली एनालिटिकल केमिस्ट्री चाहिन्छ। अघि नै मैले भने कसरी हो भनेर, that is purity and safety. Okay, so purity र के अरे सेफ्टी। कुरा बुझ्नुभयो नि? सो यति कामको लागि के चाहिन्छ भनेपछि एनालिटिकल केमिस्ट्री चाहिन्छ। अनि अर्को केस के छ त भन्दाखेरि चाहिँ that is environmental monitoring. Environmental monitoring के गर्ने अरे?
Environmental monitoring. Okay, so environmental monitoring पनि गर्नुपर्छ। Okay, so environmental monitoring, sorry, environmental monitoring भनेको अर्थ के हो भन्दाखेरि चाहिँ यसले पल्युसन, पल्युटेन्ट, के अरे पल्युटेन्ट, सो पल्युटेन्ट हरूलाई वाटरमा कति छ होइन, सो वाटरमा कति पल्युटेन्ट छ, स्पेसल्ली यो एनालिटिकल केमिस्ट्री अब आर्सेनिक पनि पढ्नुपर्छ है, त्यो ध्यान दिनु होला। वाटर र एयरको बारेमा स्पेसल डिटेल स्टडी गर्छ, किनभने हामीलाई एकदम भाइटल चिजहरू हो नि त होइन। यसमा पनि के युज गरिरहेको हुन्छ, एनालिटिकल केमिस्ट्री युज गरिरहेको हुन्छ। ओके, सो अब तपाईँलाई एकदम अब नर्मल्ली चाहिँ हेर्न मन लाग्यो भने चाहिँ यही हो है। सो केही छैन, क्वालिटी कन्ट्रोल यति हो। सो अहिले मैले जुम नै गर्छु है। ओके, सो रादर जुमै गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो जाऊँ अब थर्ड नम्बरमा। Okay, so will start from our third point. अब थर्ड पोइन्टमा के हुन्छ होला, ल सोच्दै पनि गर्नु होला है, तर सोच्नु पनि होला कि। अनि अर्को चाहिँ क्लिनिकल डायग्नोसिसमा अब हेर्नु आयो है खतरनाक पोइन्ट। अब यो यस्तो बुझ्नुपर्छ है, यस्तो पोइन्टहरूमा लेख्नु होला बेटर हुन्छ है त। क्लिनिकल डायग्नोसिस कुरा बुझ्नुभयो, डायग्नोस्टिक्स। क्लिनिकल डायग्नोसिसमा के हुन्छ भने चाहिँ डायग्नोसिस बायोलोजिकल स्याम्पल्स, मतलब फर इक्जाम्पल तपाईँको स्टुल चेक गर्न पऱ्यो। ओके, सो स्टुल्समा के के छ होइन, त्यो मिल्कको केमिकल कम्पाउन्ड छुट्याउनु पऱ्यो, अनि युरिनमा छुट्याउनु पऱ्यो। ओके, सो यो कारणले गर्दा तपाईँलाई के हुन्छ त, तपाईँको कुनै पनि डिजिजहरू इजिली डिटरमाइन हुन सक्छ कि सक्दैन? हो, यो डिजिजहरू इजिली डिटरमाइन गर्नको लागि पनि के युज गरिन्छ, एनालिटिकल केमिस्ट्री युज गरिन्छ। कुरा बुझ्नुभयो नि। सो एनदर लेखौँ 4 नम्बर। ओके, सो 4 नम्बरमा के हुन्छ त, रिसर्च एन्ड डेभलपमेन्ट। अभियसली के गर्नको लागि युज गरिनु भयो, research and development, research and development. Okay, so research and डेभलपमेन्टमा पनि के युज गरिन्छ, एनालिटिकल केमिस्ट्री युज गरिन्छ। अब रिसर्च एन्ड डेभलपमेन्टमा कहाँ युज गर्छ त भन्दा चाहिँ अभियसली एउटा कुरा छ मेटेरियल साइन्स। त हामीलाई मेटेरियल कस्तो कस्तो चाहिन्छ, कति कति राम्रो मेटेरियल चाहिने हो, त्यो पुरैको लागि एनालाइज गर्छ कि गर्दैन? हो, त्यसको लागि के चाहिन्छ भनेपछि मेटेरियल साइन्स एन्ड मेटेरियल साइन्समा चाहिन्छ। अनि अर्को एनालिटिकल फिल्डमा चाहिन्छ। केमा चाहिन्छ, एनालाइटिकल फिल्ड। कुरा बुझ्नुभयो कि भएन? यति कुरा बुझ्न पऱ्यो है। यति कुरा बुझ्नुभयो भने तपाईँलाई अगाडिको फर्दर अब अगाडि पढ्न चाहिँ गाह्रो हुँदैन। ओके, सो 4 नम्बर भयो। अनि then we have to go on 5 number. Okay, अब त्यसपछि रेगुलेटरी कम्प्लायन्सेस। अब रेगुलेटरी कम्प्लायन्सेस भनेको त अघि नै भनिसकेँ मैले, भनेको भनेन। जस्तै फुडहरू ल्याउँदाखेरि के हुन्छ, अब जस्तै डिपार्टमेन्ट हुन्छ नि त, यो हाम्रो के अरे के डिपार्टमेन्ट अरे, ल भनिदिनु त, भनिदिनु त चप्पल आएर तपाईँले भनिदिनुपर्छ। रेगुलेटरी कम्प्लायन्सेस है त। सो रेगुलेटरी कम्प्लायन्सेसमा के हुन्छ भन्दा चाहिँ standard of product to meet a standard protocol। मतलब के गर्छ भन्दा चाहिँ अब जस्तै जुन पनि फुडको आइटम ल्यायो यो त इडिबल छ भन्दै जनतालाई खुवाएर त बिमारी बनाउनु त भएन, किनभने सरकारको पैसा फेरि जान्छ होइन, फेरि तिनीहरू ट्रिटमेन्ट त गर्दैन पऱ्यो, सरकारले त गर्ने ट्रिटमेन्ट होइन। सो अरू कसले गर्न सक्छ, सो सरकारले नै गर्ने। सरकारले नै गर्नु पर्दाखेरि चाहिँ के गर्छ भने सरकारको एउटा डिपार्टमेन्ट छ, अनि यो के भन्छ खाद्यान्न संस्था हो क्या एउटा, जुन खाद्यान्न रेगुलेटरी संस्था, खाद्यान्न अनुगमन निगम भन्ने छ हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँभित्र बसेका हुन्छ एनालाइटिकल केमिस्ट्री पढेका व्यक्तिहरू क्या। तिनीहरूले के गर्छन् भन्दा चाहिँ यिनीहरूको के गर्छन्, कुनै पनि प्रोडक्ट ल्याउँछन् फुडको होइन, त्यसको के निकाल्छन्, कम्पोजिसन निकाल्छन्। के निकाल्छन् अरे, कम्पोजिसन निकाल्छन्। अनि त्यहाँ हेर्छन् कि अनि सबै कम्पोजिसनहरू इडिबल कम्पोजिसन त हो नि, सो बुझ्यो कि बुझेन, सो इडिबल कम्पोजिसन त हो नि भन्ने को खोज्छन्, रिसर्च गर्छन्। यदि इडिबल कम्पोजिसन रहेछ भने त्यसलाई के गर्छन्, पास गर्छन्। के गर्छन् अरे, के गर्छन्, पास गर्छन्। अनि त्यो पास गरिसकेपछि त्यो मार्केटमा जान पाउँछ। यदि फेल गऱ्यो भने के लाग्छ त, यदि फेल भयो भने बाइचान्स भने तिनीहरूलाई के लाग्छ, फाइन लाग्छ। ओके, सो यही कुरा हो। सो अरू त केही पनि छैन। ओके, सो पास भयो भने कहाँ जान्छ भन्दा चाहिँ मार्केटमा जान्छ। कहाँ जान्छ, मार्केटमा जान्छ। एल्स जेल जान्छ। बुझ्यो कि बुझेन? यदि मार्केटमा बेचिरहेको रहेछ भने कहाँ जान्छ, जेल जान्छ। बुझ्यो नि? एल्स के हुन्छ अभियसली के फेल हुन भयो, फेल भएपछि कहाँ जान्छ, जेल जान्छ। ओके, सो यत्तिकै याद राख्नु होला, जेल जान्छ भने त नलेखिदिनु होला, बट जस्ट रेगुलेटरी कम्प्लायन्सेसमा पनि के हुन्छ, एनालिटिकल केमिस्ट्री युज हुन्छ। Okay, so this is a one type. Okay, अब जाऊँ थोरै, अब हाम्रो थोरै अब हाम्रो लेभल पनि थोरै इन्क्रिज त गर्न पऱ्यो, पऱ्यो कि परेन? सो पऱ्यो। अब ठिक छ, यो यस्तो यस्तो त रहेछ ल, हामीले त्यो त तपाईँले पनि मान्नुभयो होला। अब तर एनालिटिकल केमिस्ट्रीको त टाइप के के छ त फेरि? अब तपाईँलाई क्वेसन्स त आउला नि। अब त अभियसली अब नेक्स्ट टाइम नेक्स्ट पार्टमा जानु पऱ्यो, that is okay, that is के अरे टाइप। ओके, सो अब हामी कहाँ जान्छौँ भने चाहिँ टाइपमा जाउँ है त। सो टाइप के के छ त, स्पेसल टाइपमा जाउँ। केमा जाने भने टाइप अफ एनालिटिकल केमिस्ट्री, के अरे एनालाइटिकल केमिस्ट्रीको type of analytical chemistry.
सो एनालिटिकल केमिस्ट्रीको टाइपहरू के के छन् त? सो यो कुराहरू पनि डिटेलली स्टडी गर्नु पऱ्यो। So type of analytical chemistry के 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 छ त टाइप अफ एनालिटिकल केमिस्ट्री? पहिलो केमिस्ट्री हो that is qualitative analysis. के अरे? क्वालिटेटिभ एनालाइसिस। के छ एउटा अरे? क्वालिटेटिभ एनालाइसिस। कुरा बुझ्नुभयो कि भएन? सो एउटा क्वालिटेटिभ एनालाइसिस। क्वालिटेटिभ एनालाइसिस भनेको के हो थाहा छ तपाईँलाई? अभियसली क्वालिटेटिभ एनालाइसिसले के गर्छ त? Constituents present in a compound. यो कसरी गरिन्छ होला त? कसरी गरिन्छ होला भन्नु त? एउटा छ स्पेक्ट्रोस्कोपिक, स्पेक्ट्रोस्कोपिकबाट चाहिँ के गरिन्छ भन्दा चाहिँ एउटा गरिन्छ क्वालिटेटिभ एनालाइसिस, ओके। अनि सो अर्को गरिन्छ कसरी भन्दा चाहिँ क्रोमेटोग्राफीबाट। केबाट गरिन्छ? क्रोमेटोग्राफीबाट पनि के गरिन्छ भन्दाखेरि चाहिँ अभियसली क्वालिटेटिभ एनालाइसिस गरिन्छ। यदि तपाईँलाई पहिलेदेखि पढ्नु भयो भने पढ्नु होला, तर त्यति जरुरी चाहिँ छैन। सो यसको स्पेक्ट्रो, यसको युभी हो, अनि त्यसपछि आइआर होइन। सो मास स्पेक्ट्रोस्कोपी भनेर पनि पढ्नु भयो होला, पढ्नुपर्ने हो तपाईँले यो त। अब यो पनि पढ्नु भएन भने तपाईँ स्योरली भनेको छु मैले होइन, तपाईँ थर्ड इयरको केमिस्ट्रीमा स्योरै फेल हुनुहुन्छ, तपाईँलाई यति पनि थाहा छैन। अनि यो एउटा one of the important part थियो यिनीहरू अर्ग्यानिक केमिस्ट्रीको क्या। सो एनएमआर होइन। सो त्यसपछि अर्को छ क्रोमेटोग्राफी। यो त यति इसेन्सियल च्याप्टर हो भने त कुरै छोडिदिनु कि, यो त लङ एन्सर क्वेसनमा पनि आउने च्याप्टर टपिक हो, यहीँ छ पनि यसको बारेमा टिसिएल एचपिएलसी, ओके। अनि अर्को आयन एक्सचेन्ज, अर्को के अरे आयन एक्सचेन्ज, ओके। सो यति कुराहरू चाहिँ जान्न पऱ्यो, आयन एक्सचेन्ज। अनि अर्को पेपर क्रोमेटोग्राफी, अर्को के रहेछ अरे पेपर क्रोमेटोग्राफी, ओके। सो यति कुराहरू चाहिँ बुझ्नु होला। अब त्यसपछि जानु पऱ्यो अब अर्को छ क्वान्टिटेटिभ। अब अघिको क्वालिटेटिभ थियो, अब चाहिँ केमा जानु पऱ्यो क्वान्टिटेटिभ। क्वान्टिटेटिभ भन्ने बित्तिकै नम्बर आउँछ, के आउँछ? नम्बर आउँछ, यति कुरा जान्न पऱ्यो क्वान्टिटेटिभ। अब रिसर्च पनि अभियसली हामीले पढ्दाखेरि नि deals with the quantity of substance, केसँग deal गर्छ यसले? डिल्स विथ क्वान्टिटी, कति क्वान्टिटीको सब्सटेन्सहरू म्याक्स गरेका त। जस्तै फर इक्जाम्पल अब होइन, अब माथि एलसी कम्पोजिसन मात्र भनिदिन्छ नि, यो एचसिएल रहेछ, एचपिएल रहेछ, यो के के रहेछ, यो रहेछ, त्यो रहेछ, यताउति बोन रहेछ, त्यो रहेछ भनेर भनिदिन्छ मात्र होइन। तर अब क्वान्टिटीले के अरे क्वान्टिटेटिभले के गर्दो रहेछ भन्दा चाहिँ एक्ज्याक्टली के डिटरमाइन गरिदिन्छ तपाईँलाई भन्दाखेरि चाहिँ यसले क्वान्टिटी के कति छ त। जस्तै फर इक्जाम्पल अब मैले भनिदिएँ अरे एउटा कुनै पनि केमिकलमा जस्तै H2O छ भने, वाटर छ भने होइन, हाइड्रोजन दुईवटा छ अरे, 2 हाइड्रोजन छ, ओके, दुईवटा हाइड्रोजन छ एन्ड एउटा अक्सिजन छ भनेर भन्ने काम चाहिँ क्वालिटेटिभले गर्छ कि। अनि क्वान्टिटेटिभले के गर्छ भन्दाखेरि चाहिँ अब के छ एच र ओ रहेछ त्यहाँ भनेर भनिदिने काम चाहिँ कसले गर्छ? क्वालिटेटिभले। अनि क्वान्टिटेटिभले कतिवटा छ भनेर पनि भनिदिन्छ क्या। सो यसले नम्बर्स पनि दिने काम गर्छ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। सो यसको इक्जाम्पल्सहरू के के हो त? That is अब के के इक्जाम्पल्स हो भन्नुहुन्छ भने that is gravimetric analysis, gravimetric analysis, okay. So एउटा के छ ग्राभिमेट्रिक एनालाइसिस, एउटा ग्राभिमेट्रिक एनालाइसिस हुनुभयो, अर्को भोलुमेट्रिक एनालाइसिस के अरे volumetric analysis, okay. So volumetric analysis भयो। अर्को नम्बरमा के हुने भयो? That is electro analytical method. के अरे अर्को? इलेक्ट्रो एनालाइटिकल मेथड है त। सो अर्को के हुने भयो? Electro analytical method. So कुनै बुझ्नु भयो भने सो यत्रो हो। ग्राभिमेट्रिकल एनालाइसिस त तपाईँले अभियसली जान्नुभयो होला, भोलुमेट्रिक पनि जान्नुभयो होला, सो इलेक्ट्रो एनालाइटिकल मेथड पनि जान्नुभयो होला। सो होइन तपाईँले खास एक्चुअली यसको मैले कुनै डिटेलमा गइरहेको छैन भने चाहिँ पछि यसको पुरै टपिक नै छ है, यो खास टपिक नै छ एनालाइटिकल केमिस्ट्रीमा। सो यसको पुरा डिटेल स्टडी चाहिँ हामीले के गरिन्छ अब फर्दरको भिडियोहरूमा गर्दै आइन्छ, किनभने टपिक नै छ क्या यसको। यो कुन कुन टपिक्सहरूमा पर्छ भन्दाखेरि चाहिँ यो सबै यसको पुरै आफ्नो आफ्नो टपिक नै छ। सो अब तपाईँलाई यदि जस्तै यो केसँग रिलेटेड हुन्छ त अभियसली यो रिलेटेड हुन्छ ग्राभिटीसँग, ओके। सो मोटामोटी मात्रै भनिदिन्छु किनभने यसको त फुल टपिक नै छ, टपिक नै स्टडी गर्ने हो। भोलुमेट्रिकले केलाई गरेको हुन्छ? अभियसली के हुन्छ ट्राइटोमेट्रिक्स भन्ने त थिएै थियो होइन, ट्राइट्रिमेट्रिक ट्राइटेसन भन्छ नि होइन हामीले होइन। सो ट्राइटेसन भन्छौँ हामी सर्टकटमा। ट्राइटोमेट्रिक एनालाइसिस भयो एउटा होइन। सो अर्को चाहिँ यसको इक्जाम्पल भोलुमेट्रिकको। इलेक्ट्रो एनालाइटिकलको केही छैन कि कन्डक्टोमिटर, जस्तो थाहा होला तपाईँलाई कन्डक्टोमेट्री होइन। सो एउटा कन्डक्टोमेट्री कन्डक्टोमिटर युज गरेर गरिन्छ। अनि that is पोटेन्टियोमिटर होइन। सो अब त्यस्तै त्यस्तै थुप्रै मिटर्सहरूको युज गरेर किन कुनै पनि इलेक्ट्रिकल, यो इलेक्ट्रोनको थ्रुबाट गरिने एउटा पनि कुनै पनि के हो भन्दाखेरि चाहिँ क्वान्टिटीको डिटरमाइन गर्ने एउटा मेथड हो कि। कुरा बुझ्नुभयो नि होइन। सो यति नै छ। सो यदि तपाईँलाई यदि कहिले पनि स्क्रिनसट लिन मन लागिरहेको भने please take a screenshot. Okay, so एउटा स्क्रिनसट लिनु होला। अरू थुप्रै छ, अझै मेथड्सहरू पनि छन्। सो अलि पहिला डिटेलमा स्टडी गरेर नै त्यो मेथड्सहरू लिनु होला, बेटर हुन्छ। ओके, सो अब त्यसपछि अर्कोमा जान पर्यो, that is अब अर्को मेथड कुनमा जाने त? अब एक्ज्याक्टली अब कुन मेथड छ भन्दाखेरि चाहिँ that is structural analysis. अब अर्को आयो कि खतरनाक कुरा आयो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है थर्ड नम्बरको, that is structural analysis. यो चाहिँ बुझ्न पर्यो, स्ट्रक्चर र एनालाइसिस। ओके, सो के बुझ्न पर्यो? Structure analysis. Structure analysis भनेको के भन्छ? XRD, मतलब यो थाहा छ तपाईँलाई, तपाईँ सुन्नु भएको छैन होला, X-ray diffraction, X-ray diffraction crystallography. Okay, crystallography नै के हो भन्दा चाहिँ स्ट्रक्चर एनालाइसिस हो। यसले के गर्छ भन्दाखेरि चाहिँ माइक्रोस्कोपको युज गरेर के गर्छ, माइक्रोस्कोपको युज गर्छ। ओके, सो माइक्रोस्कोपको युज गर्छ के गर्नलाई त? स्क्यान गर्नलाई। के के स्क्यान गर्नु? That is electrons. Okay, so इलेक्ट्रोन्सको scan गरेर यसले कुनै पनि के गरिदिन सक्छ भने चाहिँ कुनै पनि स्ट्रक्चरहरू फाइन्ड गर्न सक्छ है, कस्तो टाइपको स्ट्रक्चर छ, कस्तो टाइपको बोन्स छ, कस्तो टाइपको के छ भन्ने कुरा चाहिँ एकदम डिटेल स्टडी गर्दा that is XRD. Okay, so यो कुरा चाहिँ तपाईँले बुझ्न पऱ्यो। अनि अझै अर्को चाहिँ के छ भने चाहिँ 4 नम्बरमा अनि सर्फेस एनालाइसिस छ। के छ? Surface analysis. Okay, so अर्को छ surface analysis. So surface analysis भनेको के भन्छ? SEM। Okay, so के छ? SEM अनि XPS। Okay, so के छ? X-ray. Okay, so photo electron. Okay, अनि त्यस X-ray photo electron spectroscopy. Okay, photo electron spectroscopy. Okay, so यति चाहिँ के छ भन्दाखेरि चाहिँ टाइप्स। सो के के टाइप्स रहेछन्? एउटा रहेछ क्वालिटेटिभ एनालाइसिस अनि quantitative analysis, gravimetric analysis, volumetric analysis, electro analytic methods, अनि अर्को रहेछ स्ट्रक्चर एनालाइसिस। ओके, अनि अर्को रहेछ सर्फेस एनालाइसिस। सो यति एनालाइसिसहरू रहेछन्। सो डिटेल एनालाइसिसहरू यही नै हो। सो यसको बारेमा अझै हामीले अब यसको त अब सबै चिजको टपिक नै छ। ओके, सो सबै चिजको टपिक नै भएको कारणले गर्दा त्यस्तो समस्या मान्न तपाईँलाई पर्दैन। ओके, सो तपाईँलाई समस्या लागिरह भने पनि don't worry, so केही समस्या मान्नु पर्दैन। सो let's start है त। सो अब अभियसली अब जानु पऱ्यो कहाँ भन्दाखेरि चाहिँ अर्को छ। त्यसो हो भने एनालाइटिकल भनेर शब्द त हामीले धेरै सुन्यो हो कि शब्द सुन्यो कि सुन्नेन? अब धेरै शब्दहरू सुन्यो के अरे। अब यसमा के गरिदिनु पर्यो भने चाहिँ अब यसलाई कसरी गर्छन् त एनालाइटिक्स, के के स्टेप्स छन् त, स्टेप्सहरू जान्नु पर्यो। यो एक्जाममा छ एबिआई। ओके, एक्जाममा आइराख्ने क्वेसन हो यो। सो तपाईँले ओल्ड is gold हेर्नु पनि थाहा पाउनुहुन्छ। एनालाइटिकल मेथडोलोजी। ओके, सो यो चाहिँ जान्नुपर्छ है, एनालाइटिकल मेथडोलोजी। ओके, सो यसको बारेमा एकदम डिटेल स्टडी गरिन्छ। पहिला सुरुमा के के गरिन्छ त होला ल भनिदिनु त। एउटा अब अभियसली सबै अब जुन हुन्छ नि त होइन, हामीसँग यति धेरै केमिकल हुन्छ नि, जस्तै अब यति धेरै फुड्सहरू, अब एकैछिनलाई इक्जाम्पलको लागि फुड लेखौँ। ओके, सो फुड लेखौँ। सो हामीसँग यति धेरै फुडहरू एभाइलेबल त हुँदैन नि। सो सबै फुडलाई ल्याउँदै, हरेक फुडलाई ल्याउँदै टुक्राउँदै चेक गर्दै गर्न सकिन्छ र हामीले? सो अभियसली त्यो त अब माइथिकल कुरा भयो नि त। अनि त्यो चाहिँ अब त्यो गर्न सकिँदैन के अरे। अब त्यसलाई हामीले के गरिन्छ भने चाहिँ थोरै मोडिफाई मारिन्छ कि के गरिन्छ भने चाहिँ हामीले त्यहाँबाट के निकालिन्छ, जस्ट स्याम्पल निकालिन्छ। के निकालिन्छ अरे? स्याम्पल। ओके, सो भनेपछि स्याम्पल निकाल्न हामीले के भन्छ भने स्याम्पलिङ, रिसर्चमा पढाएको थिएँ। सो अनि त्यसपछि अब कस्तो टाइपको स्याम्पलिङ हुन्छ यहाँ भन्दाखेरि चाहिँ ग्रस स्याम्पलिङ हुन्छ। ओके, सो यो भनेको ग्रस स्याम्पलिङ भनेको जस्ट थोरै उठाइदिने के, कुनै पनि सिमिलर पपुलेसनबाट, जस्तै चिनी चेक गर्न हो भने एउटा बोरामा चिनी छ, त्यसबाट चक्कर निकाल्ने। ओके, सो यो नन ऱ्यान्डमाइज हो कि ऱ्यान्डमाइज हो भन्नुहुन्छ भने अभियसली एक्ज्याक्टली मलाई पनि याद आएन राइट now, but एउटा यो चाहिँ के हो स्याम्पलिङ टाइप। ओके, युजली हामीले युज गर्ने भनेको ग्रस स्याम्पलिङ युज गर्छौँ यसको लागि। ओके, सो सेकेन्ड नम्बरमा डिजोल्युसन अफ अ सल्युसन के अरे, dissolution of sample. Okay, dissolution of स्याम्पल गरिन्छ। ओके, एउटा के गरिनु भयो? डिजोल्युसन अफ स्याम्पल गरिनु भयो। Okay, so dissolution of sample भन्नुको अर्थ के हो बुझ्नुभयो? स्याम्पलहरूलाई अब यो थोरै अलि मस्त छ तपाईँलाई, यसको त यही टपिकमा अझै तपाईँलाई क्लियर हुन्छ। अलि ब्याकमा अझै गर्दा तपाईँ एकदम अझै क्लियर छ्याक्क हुन सक्नुहुन्छ। अनि थर्ड पार्टमा चाहिँ के छ भन्नुहुन्छ भने, okay, so I explain. Third पार्टमा के हुन्छ? कन्भर्जन। अर्को के हुन्छ अरे? कन्भर्जन। पहिला त्यसलाई त अब चेक गर्न त त्यस्तै अब त्यो अब चिनी ल्यायो, चिनी डाइरेक्टली चेक गर्न मिल्छ र स्टेप्सहरू यस्तो ट्यालेन्टेड त अझै भइसकेको छैन। त्यसलाई के गर्नु पर्यो? Conversion and analytic जुन अब जसलाई चेक गरिराख्नु त्यसलाई एनालाइटिक्स भन्छ। थाहा कि थाहा छैन तपाईँलाई? स्याम्पलहरू के एनालाइटिक होइन, सरी एनालाइट भन्छ नि त होइन। सो एनालाइटिक भनेपछि त फरकै मिनिङ आयो। सो एनालाइट्स के अरे? Analyte into a form suitable for measurement. के को लागि अरे? सुइटेबल फर मेजरमेन्ट। ओके, के को लागि? सुइटेबल फर मेजरमेन्ट। यसको लागि चाहिँ के युज गरिन्छ भन्दाखेरि चाहिँ अब थर्ड स्टेपमा हामीले के गरिन्छ? पहिला सुरुमा ल्याइन्छ, स्याम्पलिङ गरिन्छ। अनि स्याम्पलिङलाई के गरिन्छ? डिसोल्युसन गरिन्छ, डिजोल्युसन गरिन्छ। अब स्याम्पल अभियसली घोलिएर चाहिँ डिजोल्युसन गरिन्छ के अरे। अब के गरेर स्टडी गर्ने भन्ने डिसिसन गरिन्छ। अनि त्यसपछि फेरि अब जे गरेर स्टडी गर्ने यो तरिकाले बुझिन्छ भन्ने जस्तो टर्म आउने बित्तिकै हामीले के गर्छौँ त्यसलाई? अब त्यसलाई थोरै के गरिदिन्छौँ? कन्भर्स गरिदिन्छौँ। के गरिदिन्छौँ? कन्भर्स गरिदिन्छौँ। कन्भर्स गरिदिन्छौँ के त? एनालाइटलाई, बुझ्नु भएन? सो एनालाइटलाई के को फर्ममा त? जुन सुइटेबल हुन्छ हामीलाई के गर्नुलाई? मेजरमेन्ट गर्नुलाई हो। यस्तो टर्म्सहरूको लागि के गरिन्छ भन्दाखेरि चाहिँ एउटा यो तिनवटा स्टेप्स भयो। अब यो गरिसकेपछि त अब अभियसली अब हामीले कन्भर्जन पनि गरिदियौँ, मेजरमेन्टको लागि एनालाइटलाई तयार पनि पार्यौँ भनेपछि अब हामीले के गर्नु पर्यो? अभियसली केही बाँकी रह्यो, that is calculation. Obviously के गर्नु पर्यो? अब प्र्याक्टिकल गर्नु पर्यो अनि क्यालकुलेसन लिनु पर्यो, ओके होइन? सो यसैलाई हामीले के भनिन्छ? क्यालकुलेसन्स भनिन्छ। क्या क्यालकुलेसन। ओके, सो क्यालकुलेसन गर्नु पर्यो एन्ड इन्टरप्रिटेसन गर्नु पर्यो। इन्टरप्रिटेसन भनेको अब हामीले एउटा डिसिसन निकाल्न पर्यो। Okay, so interpretation, okay, interpretation गर्न पर्यो अफ मेजरमेन्ट। कुरा बुझ्नुभयो कि भयो? सो धेरै गाह्रो कुरा होइन। ओके, सो धेरै कुरा गाह्रो कुरा तपाईँलाई लागिरहेको भने तपाईँ गलत क्रममा हुनुहुन्छ। यो गाह्रो कुरा हुँदै होइन। यही चारवटा स्टेप्स छन् के को लागि त भन्दाखेरि चाहिँ हाम्रो स्याम्पलिङको लागि। अब कसै कसैले अब यहाँ के लेख्छ भने चाहिँ अब यहाँ बिचमा के लेख्छ भन्दाखेरि चाहिँ तपाईँलाई होइन मेजरमेन्ट भनेर लेख्छ। सो मैले चाहिँ अब अभियसली मेजरमेन्ट चाहिँ जरुरी छ। सो यहाँ बिर्सेर छु मैले। मेजरमेन्ट चाहिँ के हो? एकदम इम्पोर्टेन्ट हो, किनभने क्यालकुलेसन केलाई गर्ने त? स्याम्पललाई गर्ने मिल्दैन नि त। सुरुमा त के गर्नु पर्यो? नाप्नु पऱ्यो कि परेन? पऱ्यो नि होइन। सो सुरुमा त नाप्नु पऱ्यो। सुरुमा नाप्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो? Calculation and interpretation of measurement गर्नु परेन। सो अभियसली पऱ्यो नि त। So that's the way. Okay, so अब यहाँ थोरै कजमज भयो। सो थोरै यसलाई अलि यसो थोरै लाइन तानेर मिलाइदिउँ, कोसिस गर्नु नहुन्न र एउटा भयो कि होइन। अनि तलबाट पनि लाइन तान्नु भयो। सो एउटा मेजरमेन्ट छ भन्ने बिचमा बुझ्नु है। सो याद राख्नु होला, कपीमा नोट गराउनु होला। ओके, सो that's important. कतिवटा स्टेप्स रहेछ? ओके, अगाडि एकचोटि स्टडी गरौँ। कतिवटा स्टेप्स रहेछ भने स्याम्पलिङ एउटा स्टेप्स भयो। ओके, अनि त्यसै अर्को डिजोल्युसन अफ स्याम्पल भयो, अनि conversion of analytical form of the form भयो, अनि सुइटेबल मेजरमेन्ट भयो, अनि मेजरमेन्ट भयो। Okay, suitable of a measurement for the measurement. त अब कन्भर्जन गर्ने के, जस्तै फर इक्जाम्पल स्याम्पलिङ गर्नै पऱ्यो अनि स्याम्पलिङलाई छुट्याउन पऱ्यो, चेक गर्न पऱ्यो। यदि स्याम्पलमा अरू ननसेन्स कुराहरू छन् भने त्यो अभियसली ननसेन्स कुरालाई रिमुभ गरेर स्याम्पललाई हाम्रो कामको लागि तयार पार्नु पऱ्यो। त्यो कामको लागि तयार हुने बित्तिकै के गर्नु पऱ्यो त? अब त्यसलाई यस्तो फर्ममा चेन्ज गर्नु पऱ्यो जुन फर्म के छ, सुइटेबल छ हाम्रो लागि के गर्नु लागि त, स्टडी गर्नको लागि। अनि अनदर छ that is measurement. के छ अर्को? मेजरमेन्ट। सो मेजरमेन्ट गर्नको लागि पनि युज गर्नु पऱ्यो। अरू के त्यसपछि अब मेजरमेन्ट गरिसकेपछि के गर्नु पऱ्यो त? क्यालकुलेसन गर्नु पऱ्यो, इन्टरप्रिटेसन गर्नु पऱ्यो, पऱ्यो कि परेन? सो योभन्दा कुनै कन्फ्युजन छ र? सायद I think छैन होला तपाईँहरूलाई। सो कसैलाई कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। यदि केही कन्फ्युजन रहेछ भने चाहिँ भन्नु होला। ओके, सो कमेन्टमा सेयर गर्नु होला, त्यो कन्फ्युजनलाई अभियसली क्लियर पारौँ होला। ओके, सो अब जाऊँ, अब हरेक स्टेप्सहरूको डिटेल स्टडी गरौँ है त। सो अब हाम्रो हरेक स्टेप्सहरूको चाहिँ डिटेल स्टडी गर्नुपर्छ है, कुनै पनि पार्टहरू छोड्नु हुँदैन, हामीले डिटेल स्टडी नै गर्नु पऱ्यो। सुरुमा हामीले के गरिरहेको थियौँ अरे? सो सुरुमा हामीले गरिरहेको थियौँ स्याम्पलिङ। के गरिरहेको थियौँ? स्याम्पलिङ। ओके, सो हामीले के गरिरहेको थियौँ? स्याम्पलिङ। एकदम डिटेल स्टडी बुझ्न पऱ्यो है। ओके, स्याम्पलिङ भनेको केही पनि होइन, स्याम्पलिङ is a process. के हो यो? स्याम्पलिङ भनेको के हो अरे? Is a process. के हो अरे? Is a process. Okay, sampling Is a process, is के हो? Is a process. Okay, is a process. Sampling भनेको के अरे? Is a process. Okay, so sampling is a process of के गर्ने त? एक्सट्र्याक्टिङ। गाह्रो लेखेको कि सजिलो लेखेको? अभियसली गाह्रो लेखेको, अरे क्या मजाक गरे है, सजिलो होला नि हो। सो बुझ्नु, कन्सेप्ट बुझ्नु कि यही इक्जाममा गएर थोडा लेखिन्छ, यो घोकेर त कोही थोडा लेखिन्छ, बच्चा हो होइन। सो बुझा भन्नु, बुझ्नु specially sampling is a process of extracting a small portion. के गर्ने अरे? एक्सट्र्याक्ट गर्ने अरे के गर्ने? Small portion of हो र होइन, अफको त मिनिङ फरक आउला। स्मल पोर्सन फ्रम केबाट अरे? फ्रम अ लार्ज, लार्ज नलेखौँ, सो लार्ज पनि राम्रो देखिएन, लार्ज लेखे पनि भयो, होल लेखे पनि भयो है। सो होल के WHOL whole population. बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। अनि विच, जसले के गर्छ, which truly है, एउटा कुरा के बुझ्नु पर्यो भनेपछि यहाँ हामीले तुक्का मुक्का लगाएर काम चल्दैन एनालिटिकल केमिस्ट्री। के हुनु पर्यो? एकदम ट्रु हुनु पर्यो। के हुनु पर्यो? एकदम ट्रु कुरा हुनु पर्यो। Which is truly, एकदम के छ, truly representative of whole population. Okay, त्यो कुरा चाहिँ जान्न पर्यो। कुनै कन्फ्युजन छ? छैन होला। अब स्याम्पलिङको मेथड्सहरू पनि छ। ओके, सो मेथड्सहरू पनि छ, अनि कस्तो कसरी गरिन्छ भन्ने कुरा पनि छ। अनि युजली हामीले के गरिन्छ भन्दा चाहिँ, अब तपाईँलाई लास्ट टाइम पनि भनेको थिएँ, सो हाम्रो युजली एनालिटिकल फिल्डमा के गरिन्छ भन्दा चाहिँ जनरली हामीले के गरिन्छ भन्दा चाहिँ जनरली ग्रस स्याम्पलिङ के गरिन्छ अरे? ग्रस स्याम्पलिङ is preferred. के गरिन्छ? Is preferred in analytical field, in analytical के अरे एनालाइटिकल फिल्ड। ओके, एनालिटिकल फिल्डमा के गरिन्छ? जनरली हामीले केलाई प्रायोरिटी दिन्छ? र gross sampling. Okay, gross sampling नाम मात्र लेख्यो भने यसको बारेमा धेरै डिटेल बुझ्नु पर्दैन। अनि स्याम्पलिङ कुन कुन प्रकारको ल्याइन्छ त हामीले? अभियसली अब खानासाना नौटङ्की यस्तो यस्तो चेक गर्ने हो भने चाहिँ प्रायः जसो हाम्रो स्याम्पलिङ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अफ लिक्विड ल्याइन्छ। के को ल्याइन्छ अरे? अफ लिक्विड एन्ड सोलिड। होइन, अब कस्तो केमा डिपेन्ड हुन्छ? Is different होइन, sampling of a liquid and solid is different, कि एकदम डिफ्रेन्ट हुन्छ। ओके, सो हामीले कसरी अब स्याम्पल कसरी लिक्विडको जसरी ल्याइन्छ त्यसरी झ्याप्प लाएर चाहिँ सोलिडको स्याम्पलिङ ल्याइँदैन। So different in each other, एकदम पुरै डिफ्रेन्स हुन्छ। सो इच अदर हुन्छ। Okay, so each other and they are collected. अब के हुन्छ? And they are collected in a specific procedure. They are के हुन्छ? Collected in a specific procedure, okay, procedure. कुनै समस्या हुन्छ जस्तो लाग्दैन मलाई, तपाईँले बुझ्नुभयो होला। स्याम्पलिङ लिक्विडको र सोलिडको लिँदाखेरि डिफ्रेन्ट हुन्छ कि छ त, बुझ्नुभयो कि नै? किनभने यहाँ तिनीहरू दुइटैको आफ्नै प्रोसिड्युर छ, मतलब आफ्नै तरिका छ कि आफ्नै के छ तरिका छ। ओके, सो यति कुरा चाहिँ बुझ्नु पऱ्यो। सो आफ्नै तरिका छ, लिक्विडको फरक छ। ओके, सो त्यस्तै गरेर चाहिँ अनि त्यसपछि अर्को चाहिँ अनि अभियसली अब हाम्रो सोलिडको चाहिँ के छ अर्को त्यसको पनि फरक छ। ओके, सो यो कुरा चाहिँ जान्न पऱ्यो। ओके, सो स्याम्पलिङको एउटा पार्ट हो यो। अनि त्यसपछि अझ यसको अब डिटेलली अब जान्न पऱ्यो। अब यो त स्याम्पलिङको यति जानेपछि तपाईँलाई काफी हुन्छ। ओके, सो के के रहेछ स्याम्पलिङको अझ एकचोटि रिभिजन गरौँ। स्याम्पलिङ is a process, एउटा प्रोसेस हो, extracting a small portion, small portion निकाल्ने from a whole population in which true In population which is truly representative. एकदम एकदम ट्रु हुनु पऱ्यो, एकदम छ्याक्क। यो शब्दलाई ध्यान दिनु होला, ट्रुली रिप्रेजेन्टेटिभ त छ्याक्कै स्याम्पलिङ जुन उठायो त्यसले होल पपुलेसनलाई नै रिप्रेजेन्ट गर्न पऱ्यो। जस्तै फर इक्जाम्पल अब जस्तै हाम्रो नेपालमा चल्छ कि भ्रष्टाचारी कस्तो चल्छ नेपालमा भन्दाखेरि चाहिँ हाम्रो तेल 100% शुद्ध लेख्छ नि, अनि एनालिटिकल के अरे फुड विभागले चेक त गरेको हुन्छ, तर पनि कसरी चेक गर्छ भनेपछि त्यसले तिमीले लगेर प्योर तोरीको तेल पिलाएर लगेर टेस्टिङमा पठाइदिन्छ नि होइन। अनि पछि त्यो के हुन्छ भनेपछि अनि जुन प्याकेटमा भऱ्यो भने त टेस्ट भएन, भनेपछि के भन्दा स्याम्पल ट्रुली रिप्रेजेन्ट भयो र भएन नि त। उसो यस्तै गरेर के हुन्छ भनेपछि कुनै पनि फ्याक्ट्रीबाट डाइरेक्टली उठाएर प्रोडक्सनमा रहिरहेको र प्याकिङ भइरहेको स्याम्पल उठाएर लिएर आयो भने त पुरै तेललाई रिप्रेजेन्ट गरेको कि गरेन। हो यस्तरी के हुनु पऱ्यो, स्याम्पलिङ के हुनु पऱ्यो, टोटल्ली रिप्रेजेन्टेटिभ स्याम्पल हुनु पऱ्यो of whole population. Okay, so कुरा त बुझ्नुभयो होला, कुनै कन्फ्युजन छ र? सो I think छैन होला। सो अनि पछि अर्को जनरल ग्रस स्याम्पलिङ हुन्छ, is preferred in the analytical field. Okay, so के हुन्छ, ग्रस स्याम्पलिङ हुन्छ preferred in the analytical field. अब तपाईँहरूले यदि सजेस्ट गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ भने I can do a live too होइन। सो अब तपाईँलाई कुन टाइममा लाइभ गर्दा बेटर हुन्छ भन्नु होला। सो अब लास्ट लास्ट इक्जाम आउने टाइममा चाहिँ हामी टोटल डिटेल अब तपाईँहरूसँगै बसेर कसरी चाहिँ के गर्न सकिन्छ, कुन तरिकाले स्टडी गर्न सकिन्छ त्यो पनि लाइभ गरिन्छ। ओके, सो साथीहरूलाई सेयर गरिदिनु होला जति धेरै पब्लिक हुनुहुन्छ। सो जतिजनाले सेयर गर्नुहुन्छ, जतिजनालाई हेराउनुहुन्छ, त्यति नै हामीले के गर्न सकिन्छ, हामी प्रोत्साहन भइन्छ। अनि त्यति नै प्रोत्साहन भइसकेपछि अब लाइभ गर्ने होइन, कन्टेन्टहरू अभियसली अब बुककै कन्टेन्ट हो, it will be free. Okay, so definitely अब हाम्रो चाहिँ थ्रुबाट फ्री नै आउनेछ। सो यदि त्यसै कारणले गर्दा अब अभियसली सेयर गरिदिनु चाहिँ राम्रो तरिका हो। Sampling of a liquid and solid is different in each other and they are collected in the specific procedure. So तरिका चाहिँ फरक हुन्छ, यति हो के। सो अब धेरै मार्केटिङ पनि नगरौँ होइन, सो कोर्स अगाडि बढाउँ। ओके, अनि सेकेन्ड पोइन्ट के थियो अरे, के थियो भने चाहिँ डिजोल्युसन गरिरहन्थ्यौँ। के भन्थ्यौँ, डिजोल्युसन। के डिजोल्युसन भनेको के थियो अरे, डिजोल्युसन रेफर्स केमा रेफर्स हो त डिजोल्युसनले? अब यो डिजोल्युसन छ कि, सो यो थोरै तल्ले डिजोल्युसन भने यो चराले के गर्दो रहेछ हेरौँ है त। It refers, यसले के गर्छ, रिफर्स टु the, केलाई रिफर्स गर्छ, टु the mixing, के अरे मिक्सिङ अफ एनालाइट। एनालाइट भनेको थाहा नि जसको टेस्ट हुनेवाला हो, to the solvent, to the solvent. मतलब अब सल्भेन्ट कस्तो हुन्छ त, हामीलाई जे मन लाग्छ त्यही होइन, हामीलाई जेमा डिजल्भ गर्नु मन छ त्यसमा, अब एल्कोहलमा गर्नुपर्ने हुनसक्छ कोही, अब कोही चाहिँ अब वाटरमा गर्नुपर्ने हुनसक्छ, धेरै कुरा हुन्छ। जस्तै फर इक्जाम्पल अब सल्भेन्टहरू के के छन् त जुनमा डिजोल्युसन गरिन्छ? युजली हामीले अब एचसिएलमा डिपोजिट गर्नुभयो भने होइन, अनि यहाँ अर्को के हुनसक्छ, H2SO4 हुनुपर्छ सल्भेन्टमा। ओके, अर्को हुन्छ HNO3। Okay, so अब एउटा रियाक्सन लेख्नुलाई यो एकदम इम्पोर्टेन्ट छ, इक्जाममा यो लेख्नु भएन भने तपाईँको मार्क्स बिल्कुलै नआए है। ओके, सो यो एसिड किन लिएको भन्दा चाहिँ H plus आयनको लागि लिएको, तपाईँलाई कति थाहा होला। So Zn plus plus ion create गर्छ, अनि अर्को के क्रिएट गर्छ, NO3 create गर्छ। ओके, सो यो चाहिँ एउटा भयो, एउटा रियाक्सन इम्पोर्टेन्ट रियाक्सन लेख्नु होला। अनि अर्को चाहिँ के हुन्छ, कपर प्लस 2NO3, यदि हामीले पास गराइदियौँ भने होइन। ओके, ओ सरी, यहाँ अब एसिड त मिसाएकै छैनौँ नि होइन, थोरै थोरै एसिड पनि हालिदिउँ, एसिड हालिदिनु भनेको H plus ion यदि थाहा होला, थोरै ब्यालेन्स पनि गरिहाल्नु, 8 हुन्छ। ओके, अनि चाहिँ के हुन्छ, copper plus plus, okay, so plus 2NO plus H2। Okay, so यो दुईवटा रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन्सहरू हुन्, याद गर्नु होला। केमा लेख्नुपर्छ, यो डिजोल्युसन्समा लेख्नुपर्छ। ओके, सो यति लेखेपछि पनि मार्क्स चाहिँ इनफै आउँछ, मार्क्स इनफ होइन, टना टन आउँछ। Okay, so that's not a big thing. अर्को थर्ड नम्बरमा के गर्नु पर्यो अरे, हामीले अब डिजोल्युसन गरिसक्यौँ नि, अब हामीले के गर्नु पर्यो, अब त्यसलाई डिजोल्युसन गरिसकेपछि कन्भर्जन गर्नु पर्यो। केमा कन्भर्जन गर्नु पर्छ, जस्तोमा नाप्ने हो त्यसमा गर्नु पऱ्यो कि परेन? अब पछि कन्भर्ट इन्टु मेजरेबल फर्म, केमा मेजर गर्ने त हामीले त्यसमा चाहिँ नाप के अरे कन्भर्ट गर्नु पऱ्यो measurable form. Okay, so measurable फर्ममा कन्भर्ट गर्नु पऱ्यो। स्टेप वानमा हामीले के गरिन्छ भनेपछि अब सुरुमा त रिमुभ गरिन्छ। के रिमुभ गर्नु पऱ्यो त, इन्टरफेरिङ आयन। यहाँ जुन हामीले आयन प्रड्युसहरू गरिरहेको छौँ नि, यो बकवास बकवास कुनै कुनै आयनहरू छन् जुन हामीलाई चाहिन्न नि त। सो अरू बकवास कुराहरूलाई चाहिँ हामीले के गरिन्छ, रिमुभ गरिन्छ। पहिला सुरुमा के गर्नु पऱ्यो, रिमुभ इन्टरफेरिङ, मतलब केही चिज यदि त्यहाँ बनेको छ भने त ट्याक्क त्यसलाई हटाउनु पऱ्यो, removing ions and make them to a measurable form, make them a measurable Okay, so measurable फर्ममा पनि कन्भर्ट गर्ने काम गरिन्छ। अनि थर्ड नम्बर, सेकेन्ड नम्बरमा के हुन्छ? It could be, के हुन्छ? It could be both. के हुनसक्छ? Both physical or chemical mechanism. यो दुइटै के हुनसक्छ? फिजिकल या केमिकल मेकानिजम पनि हुन सक्छ। कुरा बुझ्नुभयो? केही डिफिकल्टी छ छैन होला I think. Conversion के गर्ने त? कसरी कन्भर्ट गर्छ हामीले? केमिकलले पनि कन्भर्ट गर्न सकिन्छ या फिजिकल्ली। जस्तै फिजिकल्ली भनेको चिनी छ अनि चिनीको पाउडर बनाउनु पऱ्यो, टेस्ट गर्दाखेरि जे पनि गर्न सक्नुपर्छ नि होइन। सो पाउडर गराउनु पऱ्यो भने चाहिँ त्यो के भयो? फिजिकल भयो। अब त त्यसपछि नै सुगरलाई त हामीले त पुरा डिसोसिएट गरेर हामीले यसबाट के निकाल्न पर्ने छ भन्दाखेरि चाहिँ अब अभियसली त्यहाँबाट हाइड्रोजन आयन छ होइन, अब यताउति क्याल्सियम त्यो कुनै कुनै फर्म्स अफ डिफ्रेन्ट फर्म्स of केमिकल्सहरू produce गर्न पऱ्यो, केमिकलले डिसोसिएट गर्न पऱ्यो भने चाहिँ त्यसलाई के गर्न सकिन्छ भन्दा चाहिँ अभियसली केमिकलमा मिक्स गर्न सकिन्छ क्या। सो त्यसरी केमिकलले गरियो भने त्यसलाई केमिकल मेकानिजम भन्नु पऱ्यो के अरे होइन। यदि केमिकलले गरिएन भने त्यसलाई के भन्न पऱ्यो भन्दाखेरि चाहिँ फिजिकल मेकानिजम भन्न पऱ्यो। ओके, सो अब जाऊँ अर्को चौथो नम्बरमा, थर्ड नम्बरमा हामीले के गर्नु? कन्ज्युम गरिसकेपछि त अभियसली अब हामीले गर्न पऱ्यो that is measurement. के गर्न पऱ्यो अर्को? हामीले मेजरमेन्ट गर्न पऱ्यो। के गर्न पऱ्यो? मेजरमेन्ट। ओके, कुनै गाह्रो छ अहिलेसम्म त भएन होला I think. Obviously अब हामीले के गर्न पऱ्यो? आइदर क्वालिटेटिभ या क्वालिटेटिभको थ्रुबाट गर्न पऱ्यो। अब हामीलाई के चाहियो कि हाम्रो निड के हो? क्वालिटेटिभ या अर क्वान्टिटेटिभ, अर के अरे क्वान्टिटेटिभ। ओके, सो के हुन्छ? क्वान्टिटेटिभ दुइटैबाट हामीले गर्न सकिन्छ। यदि हामीलाई सिर्फ केमिकल कम्पोजिसन फाइन्ड गर्न हो भने हामीले कहाँबाट गर्न सकिन्छ भन्दा चाहिँ क्वालिटेटिभ जसले के दिन्छ? केमिकल कम्पोजिसन मात्र दिन्छ भने क्वान्टिटेटिभले के दिन्छ भने कति छ त के केमिकल भनेर पनि दिन्छ। ओके, सो क्वान्टिटेटिभ, त्यसपछि क्वालिटेटिभ चाहिँ हाम्रो एउटा इन्स्ट्रुमेन्टबाट गरिन्छ भने ओके, सो इन्स्ट्रुमेन्टहरूबाट गरिन्छ। ओके, सो अभियसली यो नै पुरै यो मेजरमेन्ट नै हामीले के प्रायः जस्तो के के युज गरेर गरिन्छ? इन्स्ट्रुमेन्टले गरिन्छ। अब आँखाले नहेरेको, अब आँखाले हेर्ने बित्तिकै यो केमिकलमा यो भएछ भन्नु त डाइरेक्टली अब हाम्रो पनि कुपी त भएन। ओके, सो त्यस्तरी गरिन्छ। अनि 5 नम्बरमा अब अभियसली डाटा आइसक्यो हामीसँग, अब के के भयो हेर्नु है। सो पहिला सुरुमा हामीले स्याम्पलिङ गऱ्यौँ। ओके, सुरुको स्टेपमा स्याम्पलिङ गऱ्यौँ, अनि सेकेन्डको स्टेपमा हामीले डिजोल्युसन गऱ्यौँ। ओके, सो डिजोल्युसन गरेपछि स्प्लिट गर्नु पऱ्यो, त्यो अभियसली स्प्लिटिङ गर्नु पऱ्यो नन जोइन चिजहरूलाई। अनि त्यसपछि हामीले के गर्यौँ त्यसलाई भन्छ मेजरेबल फर्ममा चाहिँ कन्भर्ट गऱ्यौँ। त्यसपछि पनि मेजरमेन्ट गऱ्यौँ। ओके, अब त्यसपछि के गर्नु पर्यो त? अभियसली that is calculation. के गर्नु पऱ्यो? क्यालकुलेसन। ओके, सो क्यालकुलेसन गर्नु त अब डिफ्रेन्ट, अब हामी त ट्यालेन्टेड। ओके, सो अब सफ्टवेयरबाट पनि गर्न सकिन्छ, आजभोलि सफ्टवेयर नै आयो के, सफ्टवेयरबाट पनि गर्न सकिन्छ या डिफ्रेन्ट मेथोडोलोजी पनि छ हामीसँग होइन, छैन र मेथोडोलोजी छ त होइन, थुप्रै थुप्रै अब हिसाबहरू लगाइन्छ, थ्योरी निकालेको के गर्ने साइन्टिस्टहरूले होइन। सो तिनीहरूको थ्रुबाट निकालिन्छ। अनि त्यसलाई के गरिन्छ त हामीले डाटालाई अनि भ्यालिडेट गरिन्छ। ओके, सो भ्यालिडेट गरिन्छ, अनि त्यसपछि त्यो रिफरेन्स अनि पछि अनि कम्पेयर पनि गरिन्छ, अरू जुन पब्लिस भइसकेका रेफरेन्सहरूसँग कम्पेयर पनि गरिन्छ। रिजल्ट कस्तो आउँछ त? त्यो रिजल्ट हाम्रो भ्यालिड आयो भनेपछि मतलब गुड आयो कि होइन, रिक्वायर्ड आयो भनेपछि पास भयो त। ओके, त्यो टेस्टदेखि अब पास भयो, एल्स के भयो? फेल भयो। फेल भएपछि रिजेक्ट गरिन्छ, पास भयो भने फेरि अगाडि पठाइन्छ। ओके, सो यस्तो कामहरू चाहिँ के कसले गर्दो रहेछ भनेपछि एनालिटिकल केमिस्ट्रीले गर्दो रहेछ। अब यही भिडियो यति लामो भयो, 43 मिनटको भयो। ओके, सो अब हामीले के गरिन्छ भन्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनु भन्दाखेरि चाहिँ अब आउँछ second video for this. Okay, so अब यो सेकेन्ड भिडियोको लागि अब सब्सक्राइब गर्नु होला होइन, कति भनौँ र, सो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला च्यानललाई। अब बेसी सेयर चाहिँ गर्नु होला, तपाईँहरूको सपोर्ट रह्यो भने मात्र हामीले के गर्न सकिन्छ, सेयर गर्न सकिन्छ। र अब हाम्रो यो युट्युब च्यानललाई किन सब्सक्राइब गर्नु भन्दाखेरि चाहिँ तपाईँसँग रिजन पनि हुनु पऱ्यो नि त होइन। अब अभियसली तपाईँलाई रिजन पनि हुनु पऱ्यो। फोर्थ इयरको होइन, अब तपाईँलाई के हुन्छ भने चाहिँ फुल केमिस्ट्री कोर्स, केमिस्ट्रीको ब्याकग्राउन्डले मात्रै युजली सपोर्ट गर्दा हुन्छ। फुल केमिस्ट्रीको कोर्सहरू चाहिँ यसमा एभाइलेबल हुनेछ, फुल कोर्स है त। सो फोर्थ इयरको केमिस्ट्री लिएर पढ्नुभयो भने त्यसपछि चाहिँ ट्याक्क लाएर यो च्यानल तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। अनि सो फर्स्ट इयरको दाजु भाइहरूलाई, भाइ बहिनीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने अब अभियसली फर्स्ट इयरको कोर्सेसहरू पनि अपलोड हुनेछ एज अ डिमान्ड है त, कस्तो हुन्छ। सो अनि त्यसपछि अझै अर्को चाहिँ मैले के प्लानिङ गरिरहेको छु भन्दाखेरि चाहिँ एनालिटिकल केमिस्ट्रीको इक्जाम हुनुभन्दा अगाडि होइन, यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने I think अब कतिजनासम्म पुगिन्छ। अब पहिलोचोटि गर्दै हो, एकैचोटि गर्दाखेरि चाहिँ सक्सेस भन्छ भन्ने ग्यारेन्टी हुँदैन। सो यदि पब्लिकहरूको तपाईँहरूको कमेन्ट तल आयो कि लाइभ क्लासेस गरौँ, लाइभ क्लासेस गरौँ, यो लाइभ चाहिँ युट्युबमै हुन्छ। ओके, सो लाइभ क्लासेसहरू गरौँ भन्ने तपाईँको इच्छा हुन्छ भने obviously we can do live that too होइन, सो लाइभ पनि गर्न सकिन्छ। सो यही नै हो। सो प्लान त छ मेरो लाइभ गर्ने, किनभने लाइभ गरेर बस्यो भने तपाईँको लाइभ डाउट नै सल्भ गर्न सकिन्छ नि त।
सो तपाईँलाई इजी पनि हुन्छ। सो यस्तो तरिकाले तपाईँलाई केही चिज रिक्वायर्ड छ, त्यस्तो केही डिटेलहरू स्टडी गर्न होइन, केही सजेसन्सहरू छ, अभियसली कमेन्ट छ, तर कमेन्ट चाहिँ गर्नु होला, किनभने अभियसली अब हामीले फ्रीमा कोर्सहरू एभाइलेबल गराइदिइरहेको छौँ अनि तपाईँलाई एकदम सपोर्ट गर्ने कोसिस गरिरहेको छौँ। अलवेज रिमेम्बर बिएससी गुरु है त। सो बिएससी गुरुलाई सधैँ सम्झिनु होला। सो नाम नै के छ, बिएससी गुरु। ओके, सो अब thank you for watching होइन, तपाईँसम्म हेर्नुभयो धन्यवाद। ओके, सो thank you. अब अर्को पनि अब अभियसली हामीले पढाउने म्याटरहरूलाई चाहिँ इम्प्रुभ गर्दै नै गर्दै जानेछौँ। So we are thinking ahead for many things. Okay, so see you, bye.